नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ नवीनजी र छोटुजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट एकसाथ सुन्दै आइराख्नु भएको छ। हरेक दिन 7:30देखि 8:30सम्म, शनिबार बाहेक हप्ताको 6 दिन नागरिक सवाल प्रत्यक्ष रूपमा मैले नागरिक सवालमा संवाद गर्ने गरेको छु, विविध प्रसङ्ग, विविध विषयवस्तुमा भिन्न भिन्न व्यक्तिहरूसँग। आज मैले ललिता निवास प्रकरण, जग्गा खरिद र बिक्री प्रकरण जो निकै नै चर्चित रहेको छ, त्यसको विषयमा कुराकानी गर्नेछु एकैछिनपछि। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, जसले ललिता निवास प्रकरणमा छानबिन हुँदैन भन्ने ठानेर सर्वोच्च अदालतमै जग्गा खरिद बिक्रीमा संलग्न भएका राजनीतिकदेखि कर्मचारी लगायत बिचौलियाहरू सबैको पहिचान गरेर कानुनअनुसार कारबाही हुनुपर्छ भनेर रिट निवेदन दर्ता गर्नुभएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि भने कैलाली जिल्ला प्रशासन कार्यालयले कोभिड नियन्त्रणको सम्बन्धमा जुन आदेश जारी गरेको छ, हिजो मात्रै कैलालीमा 12 बुँदे आदेश जारी भएको छ र त्यो आदेशमा के गर्न हुने, के गर्न नहुने भन्ने प्रसङ्गमा मैले 5 मिनट जति कुराकानी गर्नेछु जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्न म नवीनजीलाई अनुरोध गर्न चाहन्छु र त्यसपछि भने ललिता निवासको जग्गा खरिद बिक्री प्रकरण, कृत्य प्रकरण पनि त्यहाँ कृत्य कागजहरू पनि बनाइएको छ। 2049 सालदेखि 69 सालसम्मको बीचमा प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका नेता, सचिव लगायत सहसचिव, त्यसपछि लेखनदासदेखि जग्गा कारोबारीहरूको पनि संलग्न 250-300 जनाको संलग्नतामा ललिता निवासको सरकारी जग्गा हिनामिना भएको समाचारहरू बाहिर आइराखेका छन्। तर त्यो प्रसङ्गमा मैले कुराकानी गर्नेछु। 49देखि हालसम्म ललिता निवासको जग्गा बिक्री गर्न कसले के गरे भन्ने कुराको मैले विस्तृत जानकारी यहाँहरू समक्ष पेश गर्ने प्रयास गर्नेछु। कुराकानी गर्नको लागि सूचना अधिकारी शिवराज जोशी हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार सर।
सर, हिजो मात्रै जिल्ला प्रशासन कार्यालय कैलालीले 12 बुँदे आदेश जारी गरेको छ। सो आदेश बमोजिम कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न र यो फैलिन नदिनको लागि सर्वसाधारणले के के गर्न हुन्छ, के के गर्न हुँदैन?
यस्तो छ सर, अब यसमा चाहिँ सबै जानकार भइसकेको विषय अब धेरै चाहिँ नि यहाँ मैले पनि प्रश्न राख्न त्यति उपयुक्त ठान्दिनँ। तथापि हाम्रो चाहिँ नि अहिलेको यो के अरे कोभिड चाहिँ तेस्रो जुन भेरिएन्ट छ हाम्रो चाहिँ भारतमा प्रशस्त मात्रामा बढेको चाहिँ हाम्रो डेटाले देखाइसकेपछि हाम्रो सिमानासँग जोडिएको हाम्रो जिल्ला पनि योबाट चाहिँ चोखो रहने अवस्था देखिँदैन। यद्यपि हाम्रो कैलाली जिल्लामा अहिले तेस्रो भेरिएन्टको सङ्क्रमितहरू प्रमाणित भइ नसकेको अवस्थामा पनि
अलिकता जोरले बोल्न अनुरोध गरेँ सर।
प्लिज। हजुर, अहिले हाम्रो चाहिँ यो जिल्ला भारतसँग जोडिएको जिल्ला भएको हुँदा अब हामी चाहिँ भारतमा तेस्रो भेरिएन्टको सङ्क्रमितहरू प्रशस्त मात्रामा भेटिसकेपछि हामी चोखो रहने अवस्था देखिँदैन। त्यो समेतलाई हामीले दृष्टिगत गरेर अहिले चाहिँ सिसिएमसीको जुन सिफारिस छ अनि हाम्रो गृह मन्त्रालयको आदेश, यी सबैलाई र विज्ञहरू समेतको एउटा हाम्रो बैठक बसेको छ। त्यो सबै कुराहरूलाई हामीले समेटेर हिजो चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले एउटा आदेश जारी गर्नुभएको छ। त्यो आदेशमा साबिकका दिनहरू चाहिँ हामीले चाहिँ नि अनुरोधै गरेका छौँ। साबिकका दिन चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले आदेश जारी गर्नु पनि भएको छ। अब 25 जनाभन्दा बढी भेला नहुने, जुलुसहरू सभा सम्मेलन नगर्ने, अनि त्यसपछि चाहिँ हाम्रो यो परीक्षणको दायरालाई अहिले हामीले चाहिँ नि थप प्रभावकारी ढङ्गले लग्ने भन्ने चाहिँ नि एउटा योजना बनाएका छौँ। अब यसको आधारमा, यो योजनाको आधारमा हामीले चाहिँ अहिले परीक्षण गर्न छुटेकाहरूलाई हामी चाहिँ व्यापक यो उताबाट आउने, के अरे यो इन्डिया भएर आउने अथवा चाहिँ अन्य कुनै जिल्लाबाट आउनेहरू परीक्षण गर्न छुटेकाहरू हुन्छन्, जो सिधै चाहिँ नि हाम्रो घरतिर आउनेहरू, उहाँहरूलाई पनि हामीले परीक्षणै गरेर घरतिर जाने अथवा चाहिँ आफ्नो गन्तव्यतिर जाने पठाउने प्रयास गरेका छौँ। अर्को चाहिँ नि हाम्रो के छ भने यो अहिलेको 7 गतेबाट हाम्रो चाहिँ एकदमै कडा रूपले लागू गर्ने भनेर हामीले चाहिँ एउटा यो कार्यक्रम अर्को अगाडि सारेका छौँ। त्यसमा चाहिँ हाम्रो होटल रेस्टुरेन्ट भए, अनि त्यसपछि यो अन्य चाहिने सार्वजनिक स्थानहरू, आन्तरिक उडानहरू, बस, रिक्सा, अटो यी सबैमा चाहिने हामीले यात्रा गर्दाखेरि अहिले साबिकका दिनहरूमा हामीले मास्क, सेनिटाइजरहरू र भौतिक दूरीमा मात्र जोड गरेका थियौँ भने अहिले चाहिँ नि अब यो तेस्रो लहर आइसक्दा आउनुभन्दा पूर्व हाम्रो जिल्लाभित्रभन्दा पूर्वदेखि नै हामीले चाहिँ यो भ्याक्सिनलाई चाहिँ नि यो कोभिड विरुद्धको खोपलाई चाहिँ नि बढी प्राथमिकतामा राखेका छौँ। त्यस कारणले कोभिड विरुद्धको भ्याक्सिनको लगाएको प्रमाण अथवा चाहिँ नि भ्याक्सिन विरुद्धको खोप लगाएको कार्ड चाहिँ अनिवार्य रूपमा बोक्ने, सम्भव नभयो भने मोबाइलमा फोटो खिचेर भए पनि राख्ने, ताकि सबैले चेक जाँच गर्दाखेरि उहाँहरूलाई देखाउन सकुन्। हाम्रो उद्देश्य भनेको के भने हरेक व्यक्ति खोपबाट नछुटुन् अथवा खोप लगाएको अनिवार्य हुनुपर्ने भन्ने हामीले चाहिँ त्यो खालको चाहिँ योजना अगाडि बढाएर यो सम्पूर्ण सार्वजनिक स्थानहरूमा हामीले चाहिँ अहिले यो खोप कार्डलाई चाहिँ अनिवार्य गरेका छौँ। अनि चाहिँ नि हाम्रो विश्वविद्यालयहरूको अथवा चाहिँ नि यो विभिन्न शैक्षिक संस्थाहरू चाहिँ नि अहिले अब हाम्रो शिक्षाको सूचना अनुसार पनि उहाँहरूले बन्द गरिसक्नु भएको छ। अहिले स्कुलहरू छुट्टी भइसकेको अवस्था छ। तथापि कुनै पनि विद्यालयहरूमा पूर्व निर्धारित परीक्षाका कार्यक्रमहरू छन् भने उहाँहरूलाई चाहिँ नि यो महिनाभित्र हामीले चाहिँ छोट्याउन पनि आग्रह गरेका छौँ। हिजो हाम्रो बैठकमा प्याप्सन एन्ड प्याप्सनको उहाँहरू प्रतिनिधिहरू ज्यूहरू पनि आउनुभएको थियो। उहाँहरूसँग हामीले चाहिँ नि त्यो अनुरोध गरेका थियौँ कि कार्यक्रम कसैको छ पछि यो माघ महिनादेखि छ भने उहाँहरूलाई चाहिँ पुसमै छोट्याउने र पछिको कार्यक्रमहरू छ भने माघ पछिका कार्यक्रमहरू छन् भने त्यो चाहिँ नि पछिलाई सार्ने, कसैको एक दुईवटा परीक्षाहरू बाँकी छन् माघसम्म जाने खालका छन् भने पौषमा छोट्याउनलाई पनि उहाँहरूलाई अनुरोध गरेका छौँ। अर्को चाहिँ नि हाम्रो यो अब 12देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई चाहिँ नि खोप प्राप्त भएको एक हप्ताभित्र एउटा चाहिँ नि योजना बनाएर तुरुन्तै चाहिँ उनीहरूलाई पनि त्यो दायरामा ल्याउने, खोप लगाउने खालको चाहिँ नि हाम्रो ती योजनाहरू भएका छन्। अब यी सबै कुराहरू भइरहँदाखेरि अब यी सबै आदेशहरू जारी हुँदा अथवा चाहिँ हाम्रा सूचनाहरू अथवा हाम्रो चाहिँ अनुरोधहरू जारी भइरहँदाखेरि अब चाहिँ प्रत्येक व्यक्ति प्रत्येक चाहिँ समुदाय आफैमा सचेत हुन पर्ने अपरिहार्य देखिएको छ। अब यो चाहिँ अहिलेको अवस्थामा अहिले हामी 10 दिन अगाडि, म यहाँसँग 10 दिन अगाडि पनि सायद कुरा गरेँ, 10 दिनको अहिलेको डेटा हामीले यसो चाहिँ औल्याउने हो भने एकदम ऱ्यापिडली चाहिँ बढेको देखिन्छ। यो बढ्दाखेरि हामी चाहिँ एकदम उच्च चाहिँ जोखिममा छौँ। त्यस कारणले हरेक व्यक्तिले अब यहाँ चाहिँ प्रशासनको आदेश कुरिराख्न पर्ने अथवा चाहिँ कुनै विज्ञको चाहिँ नि आदेश कुरिराख्नु पर्ने अवस्था यहाँ देखिँदैन। अहिलेको अवस्था यो ऱ्यापिडली जुन डेटा हामीले हेर्दाखेरि के देखिन्छ भने सबै व्यक्ति आफैमा स्थानीय प्रशासन हो, सबैले आफ्नो परिवारले परिवार दलहरूसँग बसेर मात्रै चाहिँ नि उनीहरूले कुनै महोत्सवहरू कुनै खालको चाहिँ कार्यक्रमहरू गर्ने, अन्यथा चाहिँ नि उनीहरूले चाहिँ भिडभाडमा जाने लगायतका कार्यक्रमहरू चाहिँ सम्पूर्ण चाहिँ नि छन् भने यो चाहिँ रोक्न पर्ने चाहिँ देखिन्छ अहिलेको अवस्थामा।
हवस् सर, यो जानकारीको लागि हामीसँग जोडिनुभयो, यसको लागि धन्यवाद छ।
धन्यवाद सर यहाँलाई।
यसैगरी जिल्ला प्रशासन कार्यालयले अक्सिजन सिलिन्डर आपूर्ति सहज बनाउन कोरोनाको दोस्रो लहरमा प्रयोग भएका सिलिन्डर अस्पताल, उद्योग र स्थानीय तहलाई हस्तान्तरण गर्न आग्रह गरिएको छ। सार्वजनिक सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न, मास्क नलगाएका यात्रु नचढाउन र सबै प्रकारका मापदण्डको प्रयोग गर्न समेत आह्वान गरेको छ। कोरोना सङ्क्रमणको दृष्टिकोणले उच्च जोखिम रहेका 11वटा जिल्लामा देशभरिकै कैलाली पनि परेको छ। तसर्थ हामी सबैले सजगता अपनाऊ। खोप लगाइएको छ भने सुरक्षित हुन सक्ने सम्भावना निकै धेरै रहेको भनेको छ। खोप लगाइसकेको मान्छेले पनि मास्क अनिवार्य रूपमा लगाउन हुन अनुरोध गरिएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा ल्याउने राजनीतिक दलका नेता, सरकारी कर्मचारी र भूमाफियालाई जोगाउन सरकारले नै सहयोग गरेको भन्ने खबरहरू प्रकाशित भएका छन् विभिन्न पत्र पत्रिकामा। सीआईबीले 2076 देखि अनुसन्धान थालेको बालुवाटार जग्गा प्रकरणमा झन्डै झन्डै 300 जति प्रधानमन्त्रीको समेत दुईजना त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको समेत नाम जोडिएर आएको थियो। मन्त्रीहरू, सरकारी नेपाल सरकारका सचिवहरू, सहसचिव लगायत भूमाफियाहरूको संलग्नता रहेको चर्चाहरू चलेका छन्। यस सम्बन्धमा अख्तियारले पनि मुद्दा दायर गरेको स्थिति छ। सीआईबीले 2076 सालदेखि अनुसन्धान गरेको 49 सालदेखि 2069 सालसम्म बालुवाटारको 143 रोपनी जग्गा बेचबिखन भएको, विभिन्न नाम विभिन्न व्यक्तिका नाममा किर्ते गरेर नामसारी गरेको भन्ने प्रकरण निकै नै चर्चित रहेको छ र यो मुद्दालाई चलाउनको लागि अथवा सीआईबीले गरेको अनुसन्धानलाई ढिला सुस्ती गर्ने हिसाबले मनसायले फेरि चाहिँ सीआईबीलाई नै फिर्ता गरेको महान्यायाधिवक्ता अथवा सरकारी वकिलको कार्यालयबाट भन्ने कुराहरू पनि आएको छ। उतापट्टि सर्वोच्च अदालतमा पनि यस विषयमा मुद्दा विचाराधीन रहेको छ र सोही मुद्दालाई दायर गर्नुहुने वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर सर, यो चाहिँ बालुवाटार प्रकरणमा जुन चाहिँ 49 देखि 69 सम्म 143 रोपनी जग्गा सरकारी जग्गा हिनामिना भएका समाचारहरू प्रकाशित भएका छन्। यहाँले पनि सर्वोच्च अदालतमा यो विषयमा चाहिँ मुद्दा दायर गर्नुभएको छ। यो चाहिँ बालुवाटार जग्गा प्रकरणको हिनामिनाको सुरुवात 49 देखि भएको देखिन्छ।
हजुर, यो 49देखि होइन, 49देखि यो 46 सालको परिवर्तन पछाडि कृष्णप्रसाद भट्टराईको मन्त्री परिषदले यो चाहिँ 17 सालको काण्डमा राणाहरूको जफत गरेको सम्पत्ति फिर्ता गर्ने भनेर एउटा जेनरल निर्णय गरेका छ। त्यही निर्णयको आडमा यी जम्मै काम भए। अब यसको सुरुवात चाहिँ कहाँ भयो भने जब नेपालमा गणतन्त्र आएर माधव नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री भए त्यसपछि यसले सक्रियता लियो। अनि अन्तिम निर्णय चाहिँ बाबुराम र माधव नेपालको मन्त्री परिषद, अलग अलग मन्त्री परिषद थियो, त्यसले गर्यो। अब अहिले चाहिँ यसको विषयमा के भयो भने अख्तियारले निर्णयकर्तालाई छुटायो, अरू तलका मान्छेलाई मात्रै मुद्दा चलायो, जसमा मैले मुद्दा गरेर अहिले सर्वोच्च हातमा विचाराधीन छ, फागुन 16 गते पेशी छ। अब अहिले सीआईबीले चाहिँ त्यसमा किर्ते गरेको, फिल्डबुक किर्ते, लालमोहर किर्ते, नामै किर्ते, धेरै थोक त्यहाँ किर्तेका कुरा रहेछन्। 2 वर्षदेखि सीआईबीले अनुसन्धान गर्दै थियो, तर अनुसन्धान गर्दाखेरि एकदम ढिलो गर्ने, अनुसन्धान नगर्ने, त्यो अनुसन्धान गरेर मुद्दा पर्दाखेरि चाहिँ यिनै ठुल्ठुला राजनीतिज्ञहरू पर्ने भएको कारणले उसले यसमा चासो देखाएको थिएन, खालि जनताले दबाब दिन्छन् भनेर अनुसन्धान गरेको भन्न नै भन्ने। अब अहिले मुद्दा कमजोर बनाउने हिसाबमा अथवा हदम्याद गुजार्ने हिसाबमा 7 दिन अगाडि एक ट्रक कागज र अभियोग पत्र उसले बुझायो। तर अब बुझाइसकेपछि अहिलेका महान्यायाधिवक्ता खम्बबहादुर खाती, जो अहिलेका प्रधानमन्त्रीका निकट हुनुहुन्छ, उहाँको सिफारिसमा नियुक्ति भएका मान्छे, उहाँको निर्देशनमा सायद म के सुनिराखेको छु भने यो मुद्दा नचलाउने, यो मुद्दा चल्दैन भनेर निर्णय गर भनेर जिल्ला सरकारी वकिल काठमाडौँमा उहाँको दबाब थियो। तर सरकारी वकिलले त्यो दबाबबाट उम्किनका लागि सिधै मुद्दा नचलाउने चाहिँ भनेनन्, तर के भने भने यो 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 बुझ्नुपर्ने, यस्तो कुरो गर्नुपर्ने, यो कुरो बुझेको देखिएन, यस्तो गरेको देखिएन भनेर लामो लिस्ट गराएर यो फाइल सिआइबीमा फिर्ता गरे
65 बुँदे निर्देशनै दिएको छ भनेर भनेको छ।
हो भनिएछ त पब्लिकले।
अब त्यो 65 बुँदाको पुनः अनुसन्धान गरेर ल्याऊ भनेको हो होला।
हो हो अनुसन्धान गरेर ल्याऊ भनेको चाहिँ अब मुद्दा चाहिँ हिजो 27 गतेबाट यो मुद्दाको हदम्याद गुज्रो। यो एउटा डिजाइनमा के हुँदैछ भने यो मुद्दै नचल्ने भन्दाखेरि त भोलि चाहिँ मलाई धेरै आक्रमण हुन्छ, अब यो मुद्दालाई कमजोर बनाइदिने, अब यो चाहिँ अनुसन्धान गर्नै नसक्ने गरी त्यो त्यही फाइलमै यो अनुसन्धान भएको होला। त्यो 60वटा कि 66वटा कुरा लेखेर पठाएपछि त अब अनुसन्धान गर्न उसलाई सक्दैन, अब यता हदम्याद गुज्रिन्छ र भोलि जनताको दबाबले मुद्दा अदालतमा दर्ता भयो भने पनि अदालतले के भन्छ भने तिमीले त यो यता र उता गर्दा गर्दै तिमीले हदम्याद गुजार्यौ, अब यो फिर्याद चाहिँ खारिज हुन्छ, यो आरोपपत्र खारिज हुन्छ भनेर सफाइ दिइन्छ। र यो काममा लागि अहिलेका माधव नेपाल, अहिलेका बाबुराम भट्टराई, अहिलेका तपाईँको प्रधानमन्त्री शेरबहादुर देउपा र प्रधानमन्त्रीले नियुक्ति गरेका मान्छे महान्यायाधिवक्ता खम्बबहादुर खातीको ठुलो षड्यन्त्र छ यसमा। उहाँहरू यो जम्मै जग्गावालालाई बचाएर उहाँहरूले पनि पैसा खानुभयो होला, जग्गा खानुभयो होला, र यो चाहिँ के हो त भन्दाखेरि खालि जनताका आँखामा छारो हाल्ने काम मात्रै भएको छ। र सायद अब म चाहिँ अलिकति यो बिरामी भएको कारणले यो म अहिले घरैमा बाहिर निस्किनु नभएको कारणले म घरैमा छु। सायद नेपालका लागि नेपालीको वरिष्ठ उपाध्यक्षले एउटा मुद्दा सायद हिजो दर्ता भयो कि आज दर्ता हुन्छ। यसरी यो चाहिँ अपराधीलाई यसरी चालझेल गरेर अपराधी छुट्याउने काम गरेको हुनाले यो मुद्दा चाँडो दर्ता गर्नु भन्ने आदेश पाऊँ भनेर सर्वोच्च हातमा मुद्दा दर्ता हुन्छ।
तर समस्या
भनेपछि नेपालका लागि नेपाली जुन चाहिँ पार्टी छ, तपाईँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ, सो पार्टीले यो सिआइबीले गरेको अनुसन्धानलाई दर्ता अथवा त्यसलाई चाहिँ मगाएर अथवा सरकारी वकिलको कार्यालयबाट मुद्दा दर्ता गर भन्ने आदेश आउनु पर्यो भन्ने हिसाबको चाहिँ मुद्दा दिनुहुन्छ यहाँहरूले कि कस्तो?
हजुर हो, त्यही बेहोराको खालि यो उनीहरूले यो ढिलो ढालो गरेर अपराधीलाई छोड्ने काम गर्यो। हिजो पनि अख्तियारले मूल मान्छेलाई छोडो, खालि यो मुद्दा बिगाएर लङ्गडो बनाएर चलायो। अहिले पनि यही काम यिनीहरूबाट गरिँदैछ। त्यसैले जो भयो यो तुरन्त मुद्दा दर्ता गर्नु भन्ने आदेश पाऊँ भनेर हामी हाल्दैछौँ। अब अदालत पनि आफ्नो ठाउँमा छ, अदालतमा पनि पार्टीका कार्यकर्ता छिरेका छन्, हुन्छ हुँदैन म भन्न सक्दिनँ। तर म के देख्छु भने यो चाहिँ यो मात्रै होइन, श्रृङ्खलाबद्ध रूपमा 51,000मा महाकाली बेच्दा अहिलेका प्रधानमन्त्री थिए, अहिलेका प्रतिपक्ष दलका शेरबहादुर के अरे चाहिँ केपी शर्मा ओली थिए, पशुपति शमशेर थिए, प्रकाश चन्द्र लोहनी थिए। जम्मैले नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ, अब दुःखका दिन गए भनेर पास गरे। एक पैसा अहिलेसम्म 51-52 साल दिँदै यता एक पैसा पनि आएन। यो देशमा घुस भ्रष्टाचार र देश समाप्त पार्ने काम बाहेक केही पनि भएन। बाबुराम भट्टराई तपाईँकै कञ्चनपुरमा महेन्द्रनगरमा गएर भाषण गर्दा मैले माओवादी दुईटा कारणले छोड्नु पर्यो। एउटा पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, अर्को एनसेलमा 72 अरब भ्रष्टाचार गरे, त्यो कारणले म त पार्टीमा बस्न सकिनँ भने। अब अर्को भने बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, मसित प्रमाण छ भने। यो भूपू प्रधानमन्त्रीले भनेको कुरो त छानबिन हुँदैन, तपाईँ हामीले बोलेको कुरा छानबिन हुन्छ हुँदैन। त्यसैले म के भन्छु भने यो व्यवस्था र यो संविधान र यी नेताले रहन्जेली कुनै भ्रष्टाचारलाई कारवाही हुँदैन। हेर्नुहोस् न, नारायणहिटीको जग्गाको कुरो आयो, हिजो यतिलाई दिएको कुरो आयो, ओम्नीमा केपी शर्मा ओलीले भ्रष्टाचार गर्दा अहिलेका शेरबहादुर प्रतिपक्षमा थिए, म आएँ भने कारवाही गर्छु भने उनी आए खै कारवाही भयो भएन। त्यसैले भ्रष्टाचारबाट यो देशलाई समाप्त पार्ने, पैसा कमाउने जम्मैको के हो त भन्दाखेरि सहमति छ, एकले अर्कालाई कसैले कारवाही गर्दैन। यो सायद 12 बुँदे दिल्ली सम्झौतामा 13 बुँदा एउटा अलिकति सम्झौता होला, त्यसमा के भने होला भने 12 बुँदे सही गर्ने मान्छेले चाहिँ एकले अर्काले खुब भ्रष्टाचार गर्नु तर एकले अर्कालाई कारवाही नगर्नु है, यो देशलाई भ्रष्टाचार गरेरै तमाम सिद्ध्याइदिनुपर्छ भन्ने पनि एक मुद्दामा त्यहाँ होला। त्यही भयो भने अहिले काम भइराखेको छ। त्यसैले हामीहरूले नेपालका लागि नेपाली पार्टीले प्रष्ट भनेका छौँ, जबसम्म यो 12 बुँदे दिल्ली सम्झौताको विरुद्धमा जनता सडकमा आउँदैनन्, देश पनि सुरक्षित छैन, जनता पनि सुरक्षित छैनन्, हाम्रो सम्पत्ति पनि सुरक्षित छैन। हेर्नुहोस् त्यो बतास समूह तपाईँको कहाँ कहाँको, यसले त तनहुँको एउटा डाँडै खाएको रहेछ, पोखराको सेती नदी, त्यसपछि पाल्पाको तपाईँको त्यो रानी महल, त्यसपछि ललितपुरको तपाईँको कृष्ण मन्दिरको छेउको तपाईँको त्यहाँ रेस्टुरेन्ट रहेछ। यो त के भयो भने यो माडवारीलाई र व्यापारीलाई नै यो देश बुझाउने भए। त्यसैले म नेपाली जनतालाई तपाईँको सञ्चार माध्यम मार्फत के भन्छु भने यो व्यवस्था रहन्जेली भ्रष्टाचारीलाई कारबाही हुँदैन। यही कारणले अब नेपालका लागि नेपालीले फागुन 20 अथवा शिवरात्रिको दिनबाट हामी आन्दोलनको तयारीमा छौँ। हामीहरूले राप्रपाको लिङ्गदेनलाई पनि भनेका छौँ, रविन्द्र मिश्रलाई पनि भनेका छौँ, त्यसपछि मोहन वैद्यलाई पनि भनेका छौँ, सिपी गजुरेललाई पनि भनेका छौँ, सिपी मैनालीलाई पनि भनेका छौँ। जम्मै एक भएर मिनिमम एजेन्डा 12 बुँदे दिल्ली सम्झौताको खारिजी र भ्रष्टाचारीलाई कारवाही को एजेन्डामा हामी आन्दोलनमा गयौँ भने यो देश सिक्किम अथवा अफगानिस्तान जस्तो हुन्छ। अहिले त हामीहरूले के भन्यौँ भने अब मान्छेलाई नपच्ला, अफगानिस्तानमा राजा बसिराखेको भए 2.5 लाख मान्छे मर्नुपर्ने थिएन नि। अहिले त्यहाँका मान्छे ज्यान जोगाउन नेपाल आए। एउटी आमाले आफ्नो 4-5 वर्षको बच्चा खानाका लागि बेच्दै गरेको फोटो पत्रिकामा छापियो। हामीहरूलाई आशंका के छ भने नेपाल अर्को अफगानिस्तान हुँदैछ, हामी मर्दैछौँ, हामी अरू देशमा शरणार्थी हुन जानुपर्छ। सिक्किममा पनि नेपालको जस्तै आन्दोलन भयो, त्यहाँ पनि रामचन्द्र पौडेल थिए। जब देश राजा विदा गरेर देश विदा गर्यो, एउटाले यो स्वतन्त्र देश हुनुपर्छ भनेर भनेनन् र नेपाल पनि अर्को सिक्किम हो। यो 12 बुँदे दिल्ली सम्झौताबाट आयो। अहिले पुष्पकमल दाहालको एकदम चाहिँ तपाईँको आज तकमा इन्टरभ्यू आउँछ, उनी के भन्छन् भने मलाई त भारतले पालेको हो। र अहिले एउटा पत्रकार के थापाको एउटा किताब आइरहेछ, त्यो किताबमा उनी के भन्छन् भने जब चाहिँ तपाईँको चाहिँ गिरिजा प्रसाद कोइराला दिल्लीमा प्रचण्ड र बाबुरामलाई भेट्न गए, नौडाको होटेलमा बसेका बेलामा अनि भारतीय एयरफोर्सको हेलिकप्टरले प्रचण्ड र बाबुरामलाई लिएर आयो, गार्ड थिए इन्डियाका तपाईँको सेनाका मान्छे भनेर उनले पब्लिकली किताबमा लेखेका छन्। जब भारतबाट चाहिँ उत्पादन भएको यो प्रचण्ड भन्ने चिज, माओवादी भन्ने चिज र यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका 8 दल यो देशका लागि अभिशाप हुन्। यिनीहरूले यो मात्रै होइन देशै खाइदिन्छन्। त्यसैले म नेपाली जनतालाई आउनु सडकमा आन्दोलन गरौँ, जनता बाहेक यो देशले अब कसैले बचाएर बच्दैन।
यो 49 सालदेखि 69 सालसम्मको कालखण्डमा हरेक पटक चाहिँ गठन भएका सरकारहरूले कहीँ न कहीँ यो बालुवाटार जग्गा सम्बन्धीको भोगाधिकारको सन्दर्भमा निर्णय मन्त्री परिषदबाटै भए गरेको चाहिँ देखिन्छ।
देखिन्छ। सुरुवात गरे कृष्णप्रसाद भट्टराईले, अनि सायद गणतन्त्र नआउन्जेली यिनीहरूले हिम्मत गरेनन्। अनि जब गणतन्त्र आइसकेपछि बाबुराम अनि माधव नेपालबाट यो अन्तिम भयो।
कति रोपनी दुवैजनाले चाहिँ तिनी प्रधानमन्त्री हुँदाखेरि चाहिँ बिक्री भएको देखिन्छ।
143 रोपनी, 143 रोपनी, 143 रोपनी। त्यहाँ एक आना जग्गाको 20औं लाख, 20 भन्दा बढी पर्छ, 50औं लाख पर्छ बालुवाटारको प्रधानमन्त्री क्वार्टरको छेउको जग्गा। यिनीहरूले त देशै खाइदिन्छन्। कि देश खानका लागि आएका धमिरा हो नि।
अनि योभन्दा अगाडि अख्तियारले जुन अनुसन्धान गरेको थियो त्यो अनुसन्धानमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम छुटिएको थियो या छुटाइएको थियो। त्यही भएर यहाँ चाहिँ अदालत चाहिँ किन जानुभएको?
हो, म किन गएँ भने जस्तो भन्नुहोस् न, एउटा अहिले कस्तो भयो भने नेपालको न्याय प्रणाली हामी गाउँघरमा थाहा पाउँछौँ नि, कुनै मान्छेलाई कसैले खुकुरीले काटेर मारो भने त्यो जसले खुकुरीले प्रहार गर्छ त्यो मान्छे दोषी देखिन्छ। यो ललिता निवासको मन्त्री परिषदको फलाना मितिको निर्णयले सरकारका नामको जग्गा फलानालाई दिए भन्ने धनी पूर्जाको टाउकोमा लेखेको छ। तर हाम्रो यो व्यवस्था र अख्तियार कस्तो रहेछ भने त्यो खुकुरी प्रहार गर्ने मान्छेलाई चाहिँ मुद्दा नलाउने, खुकुरी कुन आरणमा बनायो त्यो आरणवालालाई मुद्दा लाउने। उनीहरूको तर्क के रहेछ भने त्यो आरणवालाले यो खुकुरी नबनाइदिएको भए त यसले काट्दैन थियो, यो काट्नेको दोष होइन, यो दोष चाहिँ यो खुकुरी बनाउनेको दोष हो। त्यसैले टिप्पणी उठाउने, मन्त्री परिषदमा प्रस्ताव लाने, यता र उता चिठी पत्र लेख्ने मान्छेलाई मुद्दा लाग्यो। तर जसले प्रहार गरो, खुकुरी प्रहार गरो, बाबुराम र माधव नेपालले, मानौ न उनीहरू त ठुला महान नेता, यो कागजबाट सरकारी जग्गा देखिन्छ भन्ने त यो त सरकारी जग्गाले यिनीहरूले हिनामिना गर्न हामीहरूलाई झुक्क्याउनलाई मन्त्री परिषदमा फाइल ल्याएछन् यिनीहरूले। यो निर्णय नगरी यिनीहरूलाई यो फाइल चाहिँ अख्तियारमा पठाउनु पर्यो, मलाई पनि झुक्क्याउन खोजे भनेर उनीहरूले त त्यो निर्णय गर्नु पर्थ्यो। यत्रा ठुला नेता के गाँजा खाएर मन्त्री परिषदमा बस्छन्? यी गजाडी हुन्। र जसले निर्णय गर्यो, जसको सहीबाट यो जग्गा गयो, त्यो मान्छेलाई अख्तियारले कारवाही गर्दैन। केपी शर्मा ओलीको चाहिँ प्रधानमन्त्री भएका बेलामा अख्तियारका के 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 एकजना घिमिरे भन्ने छन्, ती घिमिरेलाई उहाँले सबभन्दा ठुलो तोकमा दिनुभयो। किन तोकमा दिनुभयो भन्दा बाबुराम र माधव नेपाललाई बचाइदिए बापत। त्यो बचाइदिएको फेरि अदालतले के भन्छ भने, एउटा सिद्धान्त के छ भने जसको निर्णयबाट जग्गा गयो त्यसलाई प्रतिवादी नबनाएपछि तलका मान्छेलाई किन बनाउने भन्ने सर्वोच्चको नजिर छ। विशेष अदालतले सिधै खारिज गरिदिन्थ्यो। र अहिले पनि यो विशेष अदालतले पनि फैसला गर्दाखेरि यो मुद्दा यी मान्छेलाई दोषी ठहर गर्दैन। सिआइबीले दर्ता गर्यो जिल्ला अदालतमा जनताको दबाबले भयो भने पनि हदम्याद खारिज हुन्छ, किनभने डिजाइन अन्तर्गत गरिएको छ यो काम। तँ यसो गर, तँ रोए जस्तो गर्छु, म कुटे जस्तो गर्छु। जम्मै 2 वर्ष यो सिआइबी के गाँजा खाएर बसेको थियो, किन मौकामा यो मुद्दा अनुसन्धान भएन? 7 दिन म्याद राखेर किन सरकारी वकिलमा पठाइयो? मलाई अनुसन्धान गर्न दिनुहोस् त, म 3 दिनमा अनुसन्धान गरिदिन्छु। यो के हो भने यो मिले म त म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर भन्ने डिजाइनमा यो काम हुँदैछ। राज्यको जुन राज्यको उद्देश्य नै त्यही छ भने बिचरा ती कर्मचारीले के गर्नु? मलाई दसैँको सिआइबीबाट 15-20 दिन अगाडि फोन आएको थियो। उनले के भनेको थियो भने तपाईँले बाबुराम र माधव नेपाललाई हाले मुद्दा कुन अवस्थामा छ?
त्यो मुद्दा के भयो भन्दै थियो, यो मुद्दा तपाईँलाई किन सरोकार चाहियो, यो त अख्तियारको विवाद, तपाईँको त यो किर्ते र तपाईँको यो ठगी मुद्दामा त यो मुद्दा लाग्दैन भनेको। सर हाम्रो पनि जागिर खानु छ, के गर्नुहुन्छ तपाईँलाई थाहा छँदैछ भन्छ सिआइबीको कर्मचारी।
ललिता निवास अथवा बालुवाटारको जग्गा खरिद बिक्री हिनामिना प्रकरणको प्रसङ्गमा मैले कुराकानी गरिराखेको छु। 2049 सालदेखि 2069 सालसम्मको कालखण्डमा बालुवाटारमा 143 रोपनी जग्गा हिनामिना भएको छ। हामीसँग कुराकानी गर्नको लागि पुनः वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ जोडिनु भएको छ। पुनः स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
जस्तो अहिले यस जुन सिआइबीले छानबिन गरेको म्याद गुज्रिने हिसाबले फेरि चाहिँ सरकारी वकिलको कार्यालयले फिर्ता गरेको छ 65 बुँदामा पुनः अनुसन्धान गर भनेर। यस्तो स्थितिमा यदि म्याद गुज्रियो भने के हुन्छ? त्यो सिआइबीको अनुसन्धान थन्किन्छ त्यत्तिकै कि पुनः फेरि चाहिँ अर्को पटक यदि इच्छा शक्ति भएको सरकार आयो भने चाहिँ मुद्दा अगाडि बढाउन सकिने स्थिति रहन्छ, के हुन्छ?
अब यो चाहिँ अहिले चाहिँ म्याद गुज्रो भने अदालतले मुद्दै दर्ता गर्दैन। कानुनको हदम्याद भनेको कसैले अन्याय पर्यो भने कानुनले तोकेको म्यादभित्र जानुपर्छ। अब अहिले चाहिँ दुईटा यहाँ विवाद आइरहेको छ। एउटा साबिकको मुलुकी ऐनले 2 वर्ष, अहिलेको चाहिँ फौजदारी संहिताले चाहिँ 2 वर्ष म्याद छैन। अब एउटा फौजदारी न्यायको सिद्धान्तमा कस्तो हुन्छ भने अपराध भएका बेलाको कानुन लाग्छ भन्ने छ। यो अपराध त कतिखेर भयो भने 62 63 सालतिर भयो, 64 सालतिर, जसले बाबुराम र माधव नेपाल थिए। र अदालतले पनि भोलि के गर्छ भने आखिर अदालत पनि देखेकै हो, यही समाजको उत्पादन हो, यिनै राजनीतिक मान्छेले नियुक्ति गरेका मान्छे जान्छन्। अनि त्यसले पनि के हो भने सेटिङमा कुनै कानुन लाएर खारिज गराइदिन्छ। त्यसैले अब अर्को सरकार आयो भोलि चाहिँ यो देशमा भने एउटा यो भैरवातर्फको 500 भारूको मुद्दामा गलत अभियोजन लाएर तिमीले प्रतिवादीलाई सफाइ दिलाउन कोसिस गर्यौ भनेर एउटा मुद्दा त्यो प्रहरी, सरकारी वकिल र त्यहाँ महान्यायाधिवक्तालाई सहित त्यहाँ मुद्दा परेको एउटा छ। तर त्यो मुद्दा पनि सफाइ चाहिँ दिए। तर एउटा के हो भने यिनीहरूले यत्रो ठुलो जग्गा हिनामिना गर्नलाई सिआइबी, सरकारी वकिल यी जम्मै मिलेर हदम्याद गुजारेर भ्रष्टाचारलाई प्रोत्साहन गरे भनेर एउटा मुद्दा हुन सक्छ। तर त्यो गर्ने मान्छे चाहियो नि त, फेरि समस्या त मान्छे चाहियो। त्यो सरकार त आफैले त गर्दैन, मान्छे चाहिँ त जम्मै भ्रष्टाचारी छन्, जम्मै देशद्रोही छन्। त्यसैले अब यो सम्भावना झिनो छ। अब पहिलो त नेपाली जनता, हामी नेपाली जनतामा समस्या छ। सबभन्दा बढी मान्छे मार्नेलाई सबभन्दा ठुलो नेता बनाउँछौँ, प्लेन हाइज्याक गरेर पैसा खानेलाई प्रजातन्त्रवादी बनाउँछौँ, सुतेका ठाउँमा टाउको काट्ने महान राष्ट्रवादी नेता हुन्छ। हामीहरूले पनि पार्टी खोलेका छौँ, हामीहरूलाई जनताले हाम्रो पार्टीमा आइदेऊ न, हामी त यस्तो महाकाली बचाउने मान्छे, नागरिकता बचाउने मान्छे। अहिलेसम्म 13वटा त मैले नागरिकता मुद्दा लडेर यो देशलाई सिक्किम हुनबाट बचाएँ भन्दा जनता के भन्छ भने तपाईँले मान्छे मारेर रहेछ, प्लेन हाइज्याक गरे पनि छैन, सुतेका ठाउँमा टाउको काटे पनि छैन, तपाईँ नेतै हुन सक्नुहुन्न, तपाईँलाई किन पत्याउने? अब बरु यो अहिलेको नारानीति खाने अब बतासजी नेता हुन सक्छन्, किनभने ऊ त बहादुर भयो नि। नारानीतिको जग्गामा लगेर घर बनाएर बस्न सक्ने त्योभन्दा ठुलो बहादुर को रहेछ त भन्नुहोस् त? हामी नेपाली जनतामा समस्या छ। हामी कोदो रोपेर धानको अपेक्षा गर्छौँ, धान रोप्दैनौँ। हत्या हिंसा गरेका मान्छेलाई भटालेपछि के गर्छ? अपराध गर्छ। हिजो मान्छे मार्थ्यो, अहिले जग्गा खान्छ सरकारी सम्पत्ति, सिधा सिधी छ त। त्यसैले पहिले हामी नेपाली जनताको सोचमा परिवर्तन गर्नु पर्यो। राम्रो मिठो आँप खान मन छ भने तपाईँले मालदा जाँतको आँप रोप्नु पर्यो। तपाईँले भोगटे रोपेर आँप फल्दैन। अहिले नेपाली जनता रोप्ने बेलामा भोगटे रोपे, प्रचण्डको जुलुस जाओस् त भयो धनगढीतिर कति आउँदा रहेछन्, माधव नेपालको जुलुस जाओस् त केपी शर्मा ओली हामी जाउँ कसैले पुज्छ पुज्दैन, किनभने हामीहरूले मान्छे मारेकै छैन। सकेसम्म देश आफ्नो व्यवसायबाट आफ्ना जान परिवार पालेर देशको रक्षा गर्ने। गिरिजाले महाकाली बेच्दा हामीहरूले गऱ्यौँ, महाकाली हक भयो। अब 51 सालमा महाकाली बेच्ने मान्छे अहिले महान राष्ट्रवादी भएर बसेका छन्। अहिले प्रधानमन्त्री भए शेरबहादुर देउपा, एक पैसा आयो महाकाली प्याकेजबाट। त्यसैले हामी नेपाली त्यसैले गणेश मानले त्यसै भने होइन रहेछ, मुनि आजित भएर भने रहेछन् नेपाली जनता भेडा हुन् भनेर। वास्तवमा मलाई होइन कि गणेशमानले बढी भने कि भने त सही कुरो रहेछ। हेर्नुहोस् त, हामीमा समस्या छ।
अख्तियारले अनुसन्धान गर्दाखेरि पनि दुईजना पूर्व प्रधानमन्त्रीको नाम छुटायो अनि सिआइबीको अनुसन्धानमा पनि त्यो छुटेको छ भन्ने कुराहरू आएको छ।
दुईजना मात्रै होइन, मन्त्री परिषदमा थुप्रो मान्छे छन्, दुईजना मात्रै होइन मन्त्री परिषदमा।
तपाईँले दिएको मुद्दामा फेरि त्यसमा अनुसन्धान गर भनेर आदेश दियो भनेपछि अनुसन्धान गर्लान्?
अब त्यतिखेर त हामीहरूले जाने अपेलामा जान्छौँ, त्यतिखेर त अदालतले आदेश दियो भने जान्छ, अनुसन्धान गर्छन्। दुईटा मात्रै होइन, त्यहाँ त मन्त्रीमण्डलमा थुप्रो मान्छे छन्। यी तपाईँको भीम रावल पनि त्यसैमा छन्, अहिले महान नेता भएका छन्, पश्चिमतिर कता छन् तिनी। अनि यो मिलेन्द्र रिजाल पनि छन्, थुप्रो छन् त्यसमा मन्त्रीमण्डलमा। 30-40 जना, 30-40 जना मन्त्रीमण्डल थियो नि त्यतिखेर त
लहरो तान्दा पहरो जाने स्थिति छ।
छ। तर अब दुर्भाग्य के छ भने न्यायाधीश पनि त तपाईँको यो अहिले भन्नुहोस् न, यो अहिले अदालतको हडताल छ नि, यही ललिता निवाससँग जोडिएको छ। कार्तिक 15 गते यो मुद्दा निर्णय सुनाउने थियो, अनि प्रचण्डजी गए बाबु चाहिँ प्रधान न्यायाधीशकामा, सायद प्रधान न्यायाधीश यो मैले बाबुराम र माधव नेपाललाई बताउन सक्दिनँ भने होला। त्यसपछि अदालतमा हडताल सुरु भयो, अनि यो मुद्दा निर्णय सुनाउन दिएन। अहिले त्यो मुद्दा अहिले न्यायावली नयाँ संशोधन भरेर के गरियो भने निर्णय सुनाउने मुद्दा पनि अब पुनः सुनवाई गरिन्छ। सायद चोलेन्द्र शमशेरले यो मुद्दा अरू भ्रष्टाचारी होलान्, यो मुद्दामा मैले बाबुराम र माधव नेपाललाई यिनले कारवाही गर्नुपर्छ भन्थे। त्यही कारणले अहिले अदालतको विडम्बना सुरु भयो। यो सुरुवात गरेको पुष्पकमल दाहालले, प्रधान न्यायाधीशकामा पुष्पकमल दाहाल गएका थिए, किन गए त्यहाँ? यत्रो राष्ट्रिय महत्त्वको अहिले बाबुराम र माधव नेपाललाई मुद्दा चलेको भए त प्रचण्डको गठजोड जान्थ्यो, संयुक्त सरकार त हिँड्थ्यो। त्यसैले अहिले अदालतका हाम्रा कानुन व्यवसायी मित्रहरू पनि बाबुराम र माधव नेपालका बहस गर्ने मान्छे छन्। त्यहाँ नेपाल बार एसोसिएसनको अध्यक्ष माओवादीको कार्यकर्ता न्यायिक समितिमा छ। अब हामी नेपाली जनता मूर्ख छौँ, लय लयमा कुद्छौँ, यसको भित्र जरो कहाँ पुगेको छ हामी हेर्दैनौँ। त्यसैले म के भन्नु
यही मुद्दामा यहाँले दायर गरेको ललिता निवास जग्गा सम्बन्धीको मुद्दा कार्तिक 15 गते सुनवाई हुने स्थिति थियो, त्यो रोकियो अदालतकै।
होइन, सुन्ने निर्णय सुनाउने थियो, सुनवाई होइन, तोकिएको त निर्णय सुनाउने। त्यसपछि अदालत हडताल भयो।
त्यसपछि त्यसमा फेरि चाहिँ मिति तय भएको छ कि छैन?
6 फागुन 16 गते छ। अब मिति चाहिँ निर्णय सुनाउनु प्रधान न्यायाधीशलाई दिएन, नियमावली संशोधन गरे यिनीहरूले। के गरे भने प्रधान न्यायाधीशले निर्णय अब फागुन 16 गते फेरि बहस हुन्छ,
अब फेरि बहस हुन्छ त्यसमा, सुरुबाट जान्छ अझ
फेरि सुरुबाट जान्छ। तर म चाहिँ त्यति आशावादी छैन, किनभने राजनीति मान्छेकै मान्छे न्यायाधीश छन्, गर्नुहुन्छ कि हामी जनतालाई भन्न नसक्छौँ, न्यायाधीशको हात समाएर चाहिँ फैसला लेखाउन त सक्दैनौँ।
फेरि त्यसपछि लम्बेला त्यो।
जम्मै देश लुट्नेमा लागेका छन् भने न्यायाधीश पनि अर्को ग्रहबाट आएको मान्छे त होइन, त्यही ग्रहको मान्छे हो। यिनै पार्टीले सिफारिस गरेका, यिनीहरूले नै इन्टरभ्यू दिएर पास गरेका मान्छे हुन्।
अहिलेको जुन चाहिँ सिआइबीको जुन चाहिँ अनुसन्धान गरेका यो फिर्ता भयो, त्यो फिर्ता हुनुको पछाडि कसले चलखेल गरे भन्ने त स्पष्ट छ, त्यो समाचारहरू पनि आएको छ।
छ पहिलो प्रधानमन्त्री उनले नियुक्ति गरेका महान्यायाधिवक्ता खम्मबहादुर खाती, दोस्रो माधव नेपाल, तेस्रो बाबुराम भट्टराई, चौथो प्रचण्ड पुष्पकमल दाहाल। यो मुद्दा दर्ता माधव नेपाललाई र बाबुरामलाई दर्ता गर्ने बित्तिकै यो सरकार ढल्थ्यो नि, उनीहरू त अटोमेटिक सस्पेन्ड हुन्थे। अनि सिधै प्रधानमन्त्री लागेका छन् यसमा। अहिलेका महान्यायाधिवक्तालाई यो मुद्दाका प्रतिवादी कतिले फोन गरे अनुसन्धान गरौँ त, फोन त्यो कल टेप रेकर्ड नि, त्यो कल डिटेल झिकाउँ त, अनुसन्धान आइहाल्छ नि। र अहिलेका महाधिवक्ताले काठमाडौँ जिल्लाका सरकारी वकिललाई कुन कुन दिन अफिसमा ल्याएर दबाब दिए त्यो सिसी क्यामेरा फुटेज हेरौँ त, आइहाल्छ नि कुरो। तर दुर्भाग्य के छ भने यस्तै गलत गर्नेका पछाडि हामी जनता छौँ, पत्रकार त्यही पनि यिनीहरूकै प्रचण्डका छौँ, माधव नेपालका छौँ, शेरबहादुरका छौँ। जनता पनि यिनीहरूकै जुलुसमा लाउँछन्, भोट पनि यिनीहरूलाई नै दिन्छन्। दिएको हो नि त तपाईँहरू भई धनगढी एरियातिर होइन, तपाईँको अहिले प्रधानमन्त्रीले चुनाव जितेका के गरे यिनले यो देशलाई?
हामी मासु र चिउरा रक्सीका भरमा कुद्छौँ। त्यसैले समस्या हामी जनतामा छ है, जनता हामी हौँ समस्याका जड। राम्रो बिरुवा रोप्दैनौँ, नराम्रो बिरुवा रोपेर राम्रो फल आशा गर्छौँ, लाई लाईमा हिँड्छौँ। आर्जु देउबाले खुब
यही ललिता निवास जग्गाको प्रकरणको कृत्य सम्बन्धी मुद्दामा अगाडि पनि यहाँले चाहिँ भन्नुभएको थियो मुलुकी संहिता जारी हुनुभन्दा अघिको कानुन आकर्षित हुने भनेर भन्नुभएको छ। त्यसमा त मुलुकी आचार संहितामा, मुलुकी अपराध संहितामा हदम्यादको कुरा गरिएको छैन, तर त्योभन्दा अगाडिको मुलुकी ऐनमा 2 वर्षको हदम्यादको कुराहरू चाहिँ गरिएको भएपछि पुरानो कानुन आकर्षित भएर मुद्दा चलाउने गुन्जाइस गुज्रियो भने फेरि के हुन्छ भनेर पुनः सोधेँ मैले।
यो त चल्दैन। भोलि राम्रो सरकार आयो भने यिनीहरूलाई यो ललिता निवास जग्गामा उन्मुक्ति दिनका लागि जानी जानी हदम्याद गुजारेर ढिलो ढालो गरेर अभियोग पत्र दर्ता नगरेर भ्रष्टाचार गरे है यिनीहरूले भनेर त्यो सिआइबीदेखि महाधिवक्तादेखि ल्याएर गृहमन्त्री जम्मैलाई तान्न सक्छ। तर त्यो तान्ने बहादुर चाहियो नि त, फेरि
बलियो बलियो चाहिँ अब सरकारहरू भ्रष्टाचार विरोधी सरकार बन्नु पर्यो त्यसका लागि।
बलियो सरकार चाहियो, यो व्यवस्था। त्यसैले हामीहरूले त फागुन 20 गतेबाट शिवरात्रिका बेलादेखिको आन्दोलनको एउटा प्रमुख माग हामीहरूले के गरेका छौँ, पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। एक एक हिसाब आइहाल्छ नि, शेरबहादुरको डडेलधुरामा कति सम्पत्ति थियो, अहिले बुढा नीलकण्ठमा 13 रोपनीको चाहिँ दरबार कसरी आयो, यिनको के उद्योग छ, के व्यापार छ, पुष्पकमल दाहाललाई बाबुरामले भनेको कुरो के हो, यिनको सम्पत्ति कति छ, जम्मै कमल थापाको पनि छानबिन गरौँ। हामीहरूलाई पञ्चायतले जोगाउनु पर्ने केही कारण छैन। त्यसरी गर्दा हाम्रो अनुमानमा हामी 12 वर्षको बजेट निकाल्छौँ, जम्मै भ्रष्टाचारी जेल जान्छन्। त्यो 12 वर्षको बजेटले
नेपाली काङ्ग्रेस जो अहिले सरकारमा छन्, प्रतिपक्षमा छन्, उनीहरूले नै आफ्ना विरुद्ध अनुसन्धान गर्लान्।
अब होइन, हामी गर्छौँ यो आन्दोलनबाट त यो व्यवस्था फ्याँकेपछि मात्रै यो काम हुन्छ। त्यसैले फागुन 20बाट शिवरात्रिका
यो व्यवस्था त उत्कृष्ट व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दैमा सुन्दैमा कति सुन्दर छ, अनि अर्को कुन चाहिँ व्यवस्था ल्याउनुहुन्छ यहाँहरूले?
होइन, उत्कृष्ट भएको भए त के भयो त भन्नुहोस् त। होइन भयो त सुन्दर, कति राम्रो सुन्दर महाकाली यिनीहरूले नै बेचे। यो तपाईँको चाहिँ के हो भने ओम यो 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 ललिता निवास यिनीहरूले नै बेचे, धरनारायण नीति बेचे, पोखराको तपाईँको चाहिँ त्यो सेती नदी बेचे आएर छ। कति कति राम्रो व्यवस्था आयो भन्नुहोस् त। 17,000 मान्छे मारे, देशलाई लगाएर तपाईँको विदेशीको पोल्टामा हाले, कति राम्रो व्यवस्था। हामी होइन राम्रो भन्ने मान्छे के गर्नु त?
अझै राम्रो भनिरहेछन् मान्छेहरू।
एउटा महेन्द्रले बनाए जस्तो महेन्द्र राजमार्ग बनाए, कल्पना गर्नुहोस् त। अहिले राजा महेन्द्रले यो महेन्द्र राजमार्ग नबनाएको भए यी नेता र तपाईँ हामी कहाँबाट हिँड्थ्यौँ? नेपालको एउटा जिल्लाबाट अर्को जिल्ला जाने, बुवा भारतको रेल चढ्नु पर्थ्यो नि। अस्ति माओवादीले राजा महेन्द्रले बनाएको तपाईँको एकाडेमीमा सम्मेलन गरो, फोटो कसको राखो? माओ र लेनिनको, स्टालिनको। त्यो घर माओ र लेनिन र स्टालिनले बनाइदिएको हो, यो देश हो तिनीहरूले बनाइदिएको। पृथ्वीनारायण शाहले जो देश बनाएर 17,000 मान्छे मार्न पाए, भ्रष्टाचार गर्न पाए, किन छुट्टी दिएन? अनि अस्ति तपाईँको चाहिँ के अरे क्रिसमस डेका दिन चाहिँ शनिबार भए पनि छुट्टी दिनुपर्ने, के हो यसको पछाडि? हामी नेपाली जनता बुझ्छौँ, हामी सबभन्दा हामीमा समस्या छ। हामीले घोडा बेलाएपछि नेताले चढिदिन्छ नि त, घोडा त चढे, हामी लै लैमा हिँड्छौँ। भयो त एउटा राम्रो काम भयो ल, सिङ्गापुर भएको भए हुन्थ्यो राम्रो, सबैले नेपालीले रोजगार पाए, 140वटा उद्योग बेचेर खाए। भिरकुटी कागज कारखाना देख्नुहुन्छ नि गैँडाकोटमा हालत, हरिसिद्धि इँटा टाइल कारखाना, बाँसबाडी छाला जुत्ता कारखाना, कतिवटा उद्योग बेचेर खाए। 3000 उद्योग त माओवादीले बन्द गरो भयो के
यो के के गरे भन्ने जान्ने मान्छे थोरै हुनुहुन्छ, नयाँ पुस्तालाई यी कुराहरू थाहै छैन, अनि जसलाई अगाडि देख्यो उसैलाई सलाम गर्ने त होला नि।
होइन भन्दैछौँ त हामी। तपाईँले भन्नुभयो जस्तो अहिले मैले भने अब 10,000 मान्छेले त सुन्नुभयो होला नि, हरेकजनाले यो अभियान चलाउँछ। मैले एक्लै बचाएर देश बच्दैन, तपाईँले एक्लै बचाएर बच्दैन, जम्मै जनता लाग्यो भने मात्रै यो देश बच्छ। यसको नेतृत्व हामी गर्छौँ। फेरि नक्कली भूमिगत भएर आएका होइनौँ हामी, गरेर देखाएका मान्छे। साथ दिनुहोस् त जनताले मलाई, म ठेगा लगाइदिन्छु जम्मैलाई। र भन्छु फेरि एक पैसा तलब भत्ता लिन्न, एक पैसा तलब भत्ता लिन्न अहिले घोषणा गर्दैछु तपाईँको एफएम मार्फत।
यदि
आउँदा सन्ततिका लागि काम गर्छु।
अन्तमा मैले सोधेँ, जुन सिआइबीले गरेको अनुसन्धानका फाइलहरू अगाडि बढेनन् भने तपाईँले सर्वोच्च अदालतमा दिएको फैसलामा तपाईँले माग दाबी गरे अनुसारको फैसला भयो भने त्यसमा संलग्न जो सुकै भए पनि तिनीहरू कारबाहीको दायराभित्र ल्याउन बाध्य हुन्छ सरकार त्यसपछि?
होइन, एउटा कस्तो हुन्छ भने एउटा घटनामा 4-5 वटा अपराध हुन सक्छ। जस्तो भनौँ न, एउटाले डाका गरो, डाका गर्दा मान्छे पनि मारो, अनि त्यहाँ रेप पनि गरो, 4-5 वटा मुद्दा चल्छन्। यो ललिता निवासमा एउटा भ्रष्टाचारको मुद्दा अख्तियारले छुट्टै चलायो। मैले हालेको मुद्दामा अनुसन्धान भयो भने भ्रष्टाचार मुद्दा चल्छ। अब मैले हाल्न खोजेको मुद्दामा अदालतले यो तिमीहरूले जानी बुझी गरेर यो म्याद गुजार्यौ, यो मुद्दा म्याद यो चाहिँ लाग्दैन, तुरुन्तै अदालतमा मुद्दा आएको रहेछ, यो दर्ता गर भन्नु भने हुन्छ, तर भन्नु पर्यो नि त, कसैले भनिदिनु पर्यो नि त, भनिदिँदैनन्। र त यो त के हो भने हामी झिनो आश गरेका छौँ, हामीहरूले ठुलो आशमा छैनौँ हामी, किनभने यो अदालत पनि यही सिस्टमको उत्पादन हो। एउटा यही मानव रूपी शरीर छ नि, अदालत दाहिने हात होला, सरकार देब्रे हात होला, पुलिस तपाईँको खुट्टा होला, यी जम्मै एउटै अङ्ग, एउटा शरीरको दिमागले काम नगरेपछि हातले काम गर्छ गर्दैन नि। त्यसैले तपाईँ अदालतबाट ठुलो अपेक्षा नगर्नुहोस्। यो सिस्टम, यो व्यवस्था र यी नेतालाई संरक्षण गर्नलाई बनेको व्यवस्था हो यो अदालत हो। त्यसले यिनीहरूको विरुद्धमा जाँदैन। तर हामी जनतालाई देखाउनका लागि, गर्नका लागि, ए तिमीहरू भोलि आउँदा सन्ततिले के चुप लागेर बसेका थियौ, तिमी त यस्तो जान्ने बुझ्ने मान्छे रहेछौ, किन मुद्दा नहालेको भनिदिन्छ भनेर हालेको मात्रै हो। मैले फेरि म ठुलो अपेक्षामा छैन। जबसम्म यो व्यवस्था, यी नेता र यी पार्टी यो देशमा रहन्छन्, यो काम अरू हुन्छ। कुन दिन सिंहदरबार बेच्छन् हेर्दै मात्रै जानुहोस् न। सिंहदरबार यिनीहरूले बेचेर खान्छन्। त्यहाँ कुनै तपाईँको रेस्टुरेन्ट चलाउने, होटेल चलाउनलाई फोटो आउनु थालो कार्टुन, सिंहदरबार चाहिँ होटेल भनेर अब बनाइदिन सक्छन्। हामी जनता भेडै छँदैछौँ, ताली बजाइहाल्छौँ, माओवादी र एमाले काङ्ग्रेसका पछाडि कुदिहाल्छौँ झुलो लाएर, राजा बाहिर निस्किन आउनु भने प्रतिगामी भयो प्रतिगामी भयो भनिहाल्छौँ। अग्रगामी कति राम्रो भयो त भन्नुहोस् त। त्यस म भने भए म त सिङ्गापुर बनाइदिए भए, जसले बनाइदियो, आर्जुले बनाइदिए भए पनि हुन्थ्यो, शेरबहादुरले बनाइदिए पनि हुन्थ्यो, केपी शर्मा ओलीले बनाइदिए पनि हुन्थ्यो, प्रचण्डले बनाएको भए म त्यसको फोटो राख्थेँ। मलाई आग्रह, पूर्व आग्रहले मैले भने होइन यो कुरो हो, किन नगरिदिए त? राजा महेन्द्रले बनाइदिए, सारा राजमार्ग बनाइदिए भए हुन्थ्यो नि।
तर प्रधानमन्त्री निवास छेउमै जोडिएको जग्गा बेचेर खाए र त्यसमा सबै दलका सबै लगभग
खाए त त्यसै बेचेर खान्छन्। देख्नुभयो नि त, अब सिक्किम त्यसै बेचेर खानन्। लेन्डुप दोर्जे भन्ने थियो नि एउटा मान्छे, नेपाली नै हो, त्यसै बेचेर खाएको हाम्रो अगाडि इतिहास छ नि त।
त्यसबाट नेपालीहरूले पाठ सिक्न जरुरी छ।
किन यहाँ यी छ नि हामीसित।
हामीसँग कुराकानी गर्नको लागि समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल, तपाईँलाई पनि धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण न्यौपाने। ललिता निवास जग्गा प्रकरणको सम्बन्धमा नागरिक सवालमा कुराकानी गर्नुहुँदै यो संवादलाई यहाँहरूले दिनेश खबरको Facebook page, YouTube channel dineshkhabar.com गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।
अस्पताल प्राली।